आज आइपुगेछ नि।
आइपुगेको म।
आज हाम्रो नेताजी आउनुहुँदैछ हो। अन्त नेताजी आउनुहुँदैछ, त्यो अस्तिको केही छ?
छ नि अस्तिको त्यो रलपल नदिन्जेल त म त भोट लाउँदिनँ।
हान्नुसम्म हान्यो हौ सालाले, हान्नुसम्म हान्यो साला। अस्ति भोट आइन्जेल त मेरोमा पैसा भइन्जेल त सबैले मलाई नेता भन्दै सम्मान गर्यो। अहिले खेदाउरी लगायो साला जनताले, मार्नै मार्यो साला जनताले। आइ आइ पिट्नु झन् पिटेछ, को कोले हान्यो हान्यो अन्त। औरतहरू पनि थियो, केटी नारी मोर्चादेखि लिएर कुनै के मोर्चाहरू के केहरू सबैले त दियो अन्त। आइ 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 हुनु पनि कम्ती त ढाँटिसकिनँ मैले। आइ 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 अब एउटा काम गर्छु म, त्यसलाई नै म मेरो प्रेसिडेन्टलाई म माग्छु पैसा, त्यसलाई मागेर म हस्पिटल जान्छु म। आइ आइ
भोट चाहिँ उसैलाई दिनुपर्छ हो।
अँ, उसलाई दिनुपर्छ नि।
अरे नेताजी आउनुभएछ त, कस्तो लरबरिँदै आउनुहुँदैछ त।
अरे हो त रहेछ।
यो भोट र नोट बेसी भएर होला कि त्यो लोड लिनु साह्रो परेको।
जा त, जाउँ, उसलाई पनि सघाउनु पर्छ नि।
जाउँ त।
अँ।
नेताजी आएपछि त हामीले सत्कार गर्नै पऱ्यो। नमस्ते नेताजी।
नमस्ते हालखबर त ठिकै छ,
नमस्ते, के छ हालखबर? ए हजुर, अन्त निकै साह्रो पाराले पाउनु, निकै लरबरिँदै आउनुभयो त।
निकै साह्रै पऱ्यो। आइ आइ यहाँ पर जनता पार्टी जनताले हिर्काएर मलाई, जनताले त्यहाँ पैसा नदिएको मलाई गोत्नुसम्म गोत्यो।
के भयो? के भयो साह्रै? जनता को जनता हामीलाई भन्नु नि, कसले पैसा दिएन?
अब म त्यहाँ पर पर त्यो पर चिरबिरेले
पैसा दिएन त के को माग्नु भयो?
होइन मलाई अब यो भोटको लागि पैसा गुन्डोहरू बालेको छु, पैसा दियो भने मेरो पैसै थिएन, पैसा नदिए सबै बजेट सक्यो।
साला तेरो जनतालाई पैसा माग्ने को को हो? ले भन्छ र हाट।
दशा भनेको कुरो चाहिँ बाजा बजाएर आउँदैन भन्थ्यो साला, थुक्का साला मैले मर्ने गरी होम थिएटर ठटाएर बजाएर आएको साला। कसैले बन्चरोले खेद्यो, कसैले खुकुरीले, आज कति भेटिने हो साला। खदा पनि लाएँ साला, खदा लगाएर स्वागत गर्यो। आज उसको घरमै गएको साला, मलाई उल्टा बन्चरो र खुकुरीले स्वागत गर्यो। आया जिन्दगीमा राजनीतिक बन्ने कहिले नगर्नु रहेछ है। ढाडमा वज्र खसेको कसैले चाल पाउँदैन रहेछ। आइया साला मैले ठुलो सपना देखेको थिएँ, यही कामको लागि पसिना बगाएर होइन कि यस्तो ठुलो काम गरेर म कहाँ पुग्ने मेरो सपना थियो, सपनै चकनाचुर भयो। नेता भएर रुनुपर्ने के खालको जिन्दगी।